नमस्कार दर्शकहरू, सबैलाई स्वागत छ है। अब आफै स्कुटरहरू यसरी रोक्छ बाटो बाटोमा, अनि त्यसरी आफै रिसाएर बस्छ। हेर्नु न, यो त सुहाएन नि होइन, यसरी ठाउँ ठाउँमा रोकेर राख्नु त भएन है। अब डराएर पनि हुँदैन नि, डराउने कुरा पनि भएन भन्दैमा फेरि यहाँ हेर्नु नि, छुला भने डर अलिअलि त छुइहाल्छ होइन, तर पनि धेरै पनि छिराउन सकेन भने चाहिँ काम छैन है काठमाडौँमा। यस्तो बाटो छ साँगुरो है, सानो सानो बाटोहरू हेर्नु न, स्कुटर राख्छ। डबल पार्किङ के मेन भनेको समस्या डबल पार्किङ हो है। अनि बुढो रिसाएर आमामा के कुरा गर्ने, धेरै बुद्धि हुनेले चाहिँ यसरी डबल पार्किङ गर्छ है। अब यहाँ ओर्लेर साइड लगाइदिनु पऱ्यो उहाँको बाइकलाई। ओर्लेर हामी चाहिँ यसको साइडमा राखिदिन्छौँ बाइक है, नत्र यहाँ बाइक जाँदैन, गाडी जाँदैन। ल साथीहरू, यो गल्लीमा चाहिँ हिँड्दाखेरि एकदम गाह्रो छ है। बल्ल बल्ल बाइक साइड साइड लगाइदिइरहेको छु, त्यहाँ पनि अझै साइड लगाइदिनु पर्ने छ। अन्त बालै भएन, कहाँ यहाँ ब्याक ब्याक गरेर जान्छु। ल अन्त बाटो यत्रो सानो छ, अनि यहाँ ब्याक गरेर जान्छु म, बरु यो बाइक हटाउँदै हटाउँदै जान्छु नि होइन। ल साथीहरू, काठमाडौँमा गाडी चलाउनु त एकदम समस्या छ है। यहाँ बाइक हटाउन भन्दा त मेरो बाउको बे देखिसक्यो कि यसरी राखिदिन्छ, अनि मलाई एकदम गाह्रो हुन्छ। अझ मलाई यहाँ हेर्नु न, कति ठाउँ टर्निङहरूमा पुरै रोकेर समस्या छ, के गर्नु, यस्तै हो। काठमाडौँमा गाडी चलाउँछु मात्र भनेर भएन है। ल हेर्ने अझै एउटा यसरी राखिदिएको छ, कति हटाउने यार, दिक्क लागिसक्यो साथीहरू है। गाह्रो छ, गाह्रो छ। अब मैले त छिराइदिनु खोजिरहेको छु, छिर्यो भने छिर्यो, छिरेन भने फेरि ओर्लेर सारिदिनु पर्ला। अलिअलि त छुन्छ कि जस्तो पनि छ, छुँदैन छुँदैन, ल गइन्छ। अब दुःख लास्टै दियो यार, खत्तम भयो नि। यस्तो पनि राख्ने हो त यार बाइकहरू है, यस्तो गल्लीमा पार्किङ गरेर दिमाग खराब छ ल। साथीहरू, नयाँ मान्छेलाई चाहिँ एकदम गाह्रो छ है। बल्ल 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 सब बाइकहरू साइड लाउँदै साइड लाउँदै साइड लाउँदै गरेँ, यस्तै छ। अब भन्यो भने मान्छे रिसाउँछ, अघि एउटा स्कुटरवाला रिसाएर के गर्ने है। अब कसको दोष भन्नु, अब मेरो दोष भनौँ कि गल्लीभित्र छिर्ने कि त्यो हाम्रो चामल लिएर आउने दाइको दोष भन्ने कि है। उहाँको चामल थियो दुई बोरा, के गर्नु, अब पुऱ्याइदिनु पऱ्यो होइन। अर्का सामान ल्याएपछि यस्तै हो कि, ओर्नु भन्नु मिल्दैन, तपाईँ यहीँसम्म है भनेर भन्नु पनि नमिल्ने। हेर्नु न, अब चामल थियो दुई बोरा जति, एउटा के होला अब आधी बोरा होइन। मान्छेलाई गाह्रो साह्रो परेर चाहिँ चढ्ने हो नि ट्याक्सी भनेको होइन, बिरामी चढ्ने हो, त्यसपछि हाम्रो सामान हुँदा चढ्ने होइन। अब रहरले चढ्दैन कि, प्रायः यस्तो समस्यै परेर चढ्ने हो है। त्यही भएर अब यस्तो गल्ली गल्लीमा भित्रभित्र छिर्दाखेरि बाटोहरू साँगुरो भएर होइन धेरै अप्ठ्यारो हुन्छ, त्यही हो है। ल साथीहरू, मैले यस्तै गर्नु न। अनि यहाँ कराउँदै पनि थियो, मसँग बाँच्नु खोजिरहेको थिएँ, अब आफू बोल्ने कुरा पनि भएन, फेरि टोलको मान्छेसँग हुन्छ नि त अलिकति कराउने सराउने गऱ्यो भने उल्टो झपारेर पठाउँछ है। यस्तै आफ्नो टोलमा जो पनि डन बन्न खोज्छ। ल ठिकै छ, अब अलिअलि गाह्रो साह्रो भनेर भइहाल्छ काठमाडौँमा है। अब के गर्नु, मैले यस्तो समस्या हुन्छ भनेर एउटा नलेज चाहिँ आओस् भनेर एउटा बनाइदिएँ है आज। खास मलाई मन त थिएन, त्यो पनि यसो सोचेँ क्या है। अब हामीमा पनि एउटा हुनु पऱ्यो क्या, सुध्रिनु पऱ्यो, यसरी गर्नुहुन्न, म मात्र होइन यहाँ अरू अरू मान्छे नै हिँड्छ होइन, मैले गर्दा दुःख पाउनु भएन अरूलाई भन्ने प्लान एउटा के भनौँ, प्लान भन्नाले एउटा विचार आउनु पऱ्यो क्या, विचारै राम्रो नभएपछि गाह्रो हुन्छ। ल यहाँ हामी लिन जाँदैछौँ एउटा रातो पुलबाट कतातिर हो हेरौँ। साथीहरू, कसैलाई पनि मन नदुखोस् है। मैले चाहिँ खास भन्नु खोजेको चाहिँ यो बाटोमा तपाईँहरू मात्र होइन, म मात्र होइन, हामी सबै है, सबैजना त्यस्तै बदमास छौँ है। अलिकति हामीमा सुधार चाहिँ हुनैपर्छ। यो अब बिच बाटोमा गाडीहरू रोकिदिने, बाइक रोकिदिने हुन्छ नि हरेक कुराहरू, त्यो कुराहरू चाहिँ अलिक समस्या छ हाम्रो होइन। यो हामीमा आफैमा सुध्रिनु पर्ने कुराहरू हो है, कसैलाई पनि दोष नदिउँ। अब यो बाइकहरू हामी यो बाटोमा राखिदिन्छौँ होइन, अनि गाडीहरू राखिदिन्छौँ, समस्या छ क्या है एकदम, सबैजना त्यस्तै हो। तर हामी सुध्रौँ भन्ने मात्र खोजेको हो, फेरि हजुरहरूले अन्यथा नसुध्रिनु, चित्त नदुखाउनु है। त्यो एउटा दाइले चाहिँ मलाई पिटौँला चाहिँ गरिदियो क्या, मलाई अलिकति चित्त चाहिँ बुझेन, रिसाएर होइन हुन्छ नि त। अब एउटा मान्छे भएपछि त हामीले आफै बुझ्नुपर्छ क्या त्यो कुराहरू, यसरी राखिदिनु हुन्न, यसरी गर्नुहुन्न भनेर। अब आफै गल्ती गर्छ, आफै रिसाउँछ, आफै बोलाउँछ मान्छेहरू, किन हो खै, म त अचम्म लाग्छ। अब बिहान बिहान अलिकति म पनि बाजेको भए मेरो मुड अफ हुन्थ्यो होला होइन, टेन्सन हुन्थ्यो होला, दिउँसो भयो भने मुडै अफ के, फर्स्ट ट्रिपमै त्यस्तो भएपछि त झ्याउ हुन्छ नि त। आफू बोलिनँ, केही पनि बोलिनँ, नबोल्नु नै त्यसमा समझदारी हो है। अब भोलि पर्सि एउटा टक्कै यहाँनिर एउटा क्यामेरा राख्नु पऱ्यो, 360 क्यामेरा, ट्याक्क अन गर्ने, उहाँहरूको फेस चाहिँ नदेखाउने, फेस नदेखाउने, बाँच्न साँच्न आयो भने उहाँहरूको स्वर मात्र हालिदिनु भयो भने पऱ्यो भनेर एउटा प्लान छ मेरो पछि। अहिले अलिक पैसा आयो पहिला तिरौँ है, 1-2 वर्षपछि। अहिलेलाई चाहिँ अब लाखौँ कमाए पनि करोडौँ कमाए पनि अहिले सुरुमा तिरौँ होइन, सुरुमा तिरिदिनु पायो भने मजा आउँछ। ल साथीहरू, अनि हाम्रो एउटा ब्रदरले यो युट्युबमा चाहिँ हाम्रो फेसबुकको लिङ्क राखिदिनु भनेको छ है, अनि ठ्याक्क आइडिया दिनुभयो, धन्यवाद है तपाईँलाई पनि। मैले राखेको छु लिङ्क है, त्यहाँ गएर यसो फलो गरिदिनु न, मलाई 4जना चाहियो, एकजनाले गरिदिनु भएछ है, धेरै धेरै धन्यवाद। अनि यस्तो आइडियाहरू पनि दिनुहुन्छ, सिकाउनु पनि हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। अब मलाई नआएको कुराहरू हजुरहरूलाई पनि आइरहेको हुन्छ नि त होइन, आइडियाहरू, त्यस्तो कुराहरू मलाई सिकाइदिनु भयो भने हुन्छ। अब मबाट पनि मिस्टेक हुन्छ, गल्ती हुन्छ होइन, त्यही भएर अब म पनि त्यस्तो खतरै त होइन नि त होइन, म पनि मान्छे हो, म क्षमा गर्नु है मलाई पनि केही गल्ती मिस्टेक छ भने। ल साथीहरू, आज मुड चाहिँ अफ चाहिँ भएको छैन, जस एकछिन चाहिँ टेन्सन भएको थियो। ल फलो चाहिँ गरिदिनु न, यहाँ हाम्रो फेसबुकमा पनि हाल्नु पऱ्यो कि, आधी भिडियो हालिदिन्छु फेसबुकमा चाहिँ, फुल भिडियो हाल्दिनँ किनकि फुल भिडियोमा हाल्नु नमिल्ने रहेछ। मैले यो पैसाहरूको हुन्छ नि यस्तो कुराहरू भन्नै मिल्दैन रहेछ, त्यही भएर यो पैसाहरू देखाउँदिनँ म युट्युबमा, के अरे फेसबुकमा। युट्युबमा चाहिँ अहिलेसम्म केही पनि भनेको छैन होइन, फेसबुकमा चाहिँ यो पैसा देखाउँदाखेरि अस्ति मेरो मोनिटाइज हट्यो भएर म राख्दिनँ। ल एकदम। अनि यहाँ यसरी हाम्रो साथीहरूले फलो पनि गरिदिरहनु भएको रहेछ है, धेरै धेरै धन्यवाद है साथीहरू, धेरै धेरै एकदम आभारी छु हजुरहरूप्रति है। ल धन्यवाद। यहाँ हाम्रो है धेरैजना साथीहरूले के अरे फलो पनि गर्नु भइरहेको रहेछ, एक दुईजनाले, धेरै होइन, दुई चारजनाले गर्नुभएको छ। ल साथीहरू धेरै धेरै धन्यवाद है। यो हाम्रो चाहिँ यो शम्भु मार्गमा आइपुग्यो है। तपाईँलाई एउटा सानो जानकारी दिनलाई, मैले बिहान सिसा पुछेको थिएँ होइन, शीत परेर अलिअलि हुन्छ नि धुलोहरू नासेको थियो होइन, सकेसम्म नपुस्नु जस्तो लाग्यो कि अलि राम्रो नदेख्ने होइन, राम्ररी नदेख्नु भन्नाले घामको लाइटमा चाहिँ अलि कस्तो कस्तो देख्छ होइन, त्यही भएर सकेसम्म तपाईँहरूले पानी हाल्दिनँ है, बरु पानी हाल्दा ठिक होला जस्तो लाग्यो। मैले यो बिहान बिहान पुस्न थालेको, राम्ररी नदेखेर घामको लाइटमा हेर्नु न समस्या पर्छ नि त होइन, देखेन भने त फेरि एक्सिडेन्ट हुनसक्छ, त्यही भएर है त। ल हामी अब एकछिन यहाँ सु गर्छौँ है, एकदम यो जाडो महिनाको समस्या नै यही हो, मैले हरेक भिडियोहरूमा भन्छु। यो गाह्रो भयो भने यसरी चिनेर एउटा होटेल बनाइरहनु अनि त्यहाँ गएर सु गर्नु न है त। ल एकछिन। हाम्रो ब्रदरले चाहिँ सुँगुरको खोर जस्तो हुन्छ भन्थ्यो नेपालको गाडीहरू, यो लोकल बस गाडीहरू ट्याक्सीहरू होइन, हो जस्तो पनि छ। हेर्नु न यहाँ कति सफा गर्नु नि आम्मामा है, कहाँबाट आउँछ होला यो धुलोहरू, म पनि छक्क पर्छु नि है आम्मामा। अघि बिहान भर्खर कति टल्काएर टिलिक्क पारेर ल्याएको। यो सबै यो हाम्रो जुन छ नि यो बाटोहरू, यसलाई चाहिँ पिच हुनु पऱ्यो क्या यो होइन, फोहोरहरू हेर्नु न सफा हुनु पऱ्यो क्या, अनि मात्र हुन्छ कि। अब विदेशमा त खै कहिले पनि मैले यस्तो फोहोरै देखेन, अब नेपालमा यस्तै छ, के गर्नु अब यही देश हाम्रो प्यारो छ होइन, मलाई चाहिँ यही देश मनपर्छ फेरि जे भए पनि। ल नर्कै भए पनि यही राम्रो है मेरो लागि चाहिँ। तपाईँहरूलाई पनि कमेन्ट गर्नु न, जे भने आफ्नो देश हो भने आफ्नै देश हो है, जस्तो भए पनि मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई पनि मन पर्ला, किनकि आफ्नो देश आफ्नो परिवार भन्ने त त्यही त नि होइन, जतिसुकै फोहोर भए पनि के भन्ने अब यस्तै छ। ब्रदरले हिजो भनेको थियो, भन्नु त भने पनि के गर्नु, हेर्नु न चामल बोक्नु परिहाल्यो है, चामल बोकेको जति गर्दा पनि नहुने। ल ठिक छ, एकछिन फेरि सफा गरौँ। आजभोलि टिप घटेको जस्तो छ है, 12 बज्न आँट्यो है। यहाँ खाना पनि खाइयो यहाँनिर होटेलमा, राम्रै रहेछ तर अलिक महँगो हो कि जस्तो लाग्यो। अब अलिकति हेर्दाखेरि स्ट्यान्डर्ड छ, 250 लियो सादा खानाको, अब महँगै हो कि के हो अब थाहा भएन त्यो होइन, महँगो महँगो जस्तो लाग्यो मलाई चाहिँ। अनि यहाँ हेर्नु न 3 टिप गरेर बसिरहेको छ, अब भोलिदेखि 12 टिप मात्र हान्नुपर्छ जस्तो फिल हुँदै हुँदै आयो, किनकि टिपै छैन भने हेर्नु न बसेको बसे अघि पनि सिनामङ्गलमा लगभग आधी घन्टा बस्यो होला, अहिले पनि यहाँ हेर्नु न बस्या बसै छु, आएको छैन। ए अब 12 बजीसम्म 3 टिप गरेपछि अनि कहाँ हुन्छ त होइन, अरू बेलामा 5 टिप हान्नु सक्थ्यो, अहिले 3 टिप छ भने त खतम भएन त आजभोलि। न राइडरहरू बढ्यो कि है, हाम्रो गाडी चलाउने ड्राइभरहरू चाहिँ बढ्यो कि जस्तो पनि लाग्यो कि, उहाँहरूले पनि धेरैले याङ्गो हान्नु थाल्नुभयो होला, त्यही भएर चाहिँ आजभोलि काम कमायो कि जस्तो लाग्यो मलाई। त्यहाँ फलो त देखाएको छ तर फलो चाहिँ भएन चाहिँ, किन भन्दाखेरि चाहिँ यसरी फलो गर्ने रहेछ है, मैले भर्खर थाहा पाएँ, मेरो त्यत्रो 12जना फलोवर्स देखाएको छ तै पनि फलो भएको छैन, किन होला भनेको यस्तो गर्ने रहेछ। हेर्नु यो अब मेरो प्रोफाइल खोल्यो होइन, यसरी प्रोफाइल खोलिसकेपछि अब मेरो यहाँ गएँ, म यहाँ गएपछि यहाँ 3 डट हुँदो रहेछ क्या, यहाँनिर यहाँ माथि है 3 डट भइसकेपछि यहाँ माथि फलोइङ हुँदो रहेछ क्या, हेर्नु है। खै यो मैले फलो गरिसकेको रहेछु भनेपछि यहाँ 3 डट हुन्छ, यहाँ फलो भन्ने हुन्छ, त्यसपछि फलो हुन्छ है साथीहरू। त्यो 3 डट यहाँ थिच्नुहोस्, फलोइङ भन्ने हुन्छ, त्यहाँ फलोइङ गरेर फलो गर्नु ल। र अस्ति म यहाँ एउटा झुकेको थिएँ है, यो हाम्रो नेपाल क्यान्सर हस्पिटल छ क्या हरिसिद्धिमा। अनि म अस्ति यहाँ राति एउटा टिप आएको थियो हो, त्यसपछि म चाहिँ मान्छे लिनु गएको है। त्यसपछि बाटो हेर्नु नि, यहाँ बाटो नै होइन जस्तो फिल हुन्छ क्या। म अचम्म परेको थिएँ क्या त्यो दिन है, होइन होला भनेर यता गएँ, होइन रहेछ, त्यो बाटो होइन जस्तो लाग्यो क्या। मान्छे हिँड्ने भन्दा पनि साँघुरो बाटो छ, कसरी विश्वास लाग्छ त होइन। अनि घरि उता गयो घरि यता गयो, अनि फेरि फोन गरेर सोधेको बाटो हो भने हो भनेको। अनि त्यसपछि छिरेको थिएँ। आज म तपाईँहरूलाई त्यही बाटो छिराउँछु है। यहाँ हेर्नु है, यो हामी हरिसिद्धिको यो क्यान्सर हस्पिटलमा निस्क्यौँ। अब यहाँबाट गइसकेपछि यहाँ एउटा सानो मुसाको दुलो जत्रो छ, त्यसलाई पनि बाटो भन्नुपर्ने हेर्नु न, अब भनेर मानिदिनु पर्ने क्या। मलाई नि अस्ति विश्वासै नलाग्नु छिरेको पछि ओहोरदोहोर ओहोरदोहोर गर्दा गर्दा दिक्क भयो कि, भएन सोध्नु पऱ्यो भनेर सोधेको, पछि ठ्याक्क हो रहेछ है त्यही मुसाको दुलो जत्रो बाटो। कन्फ्युज हुन्छ कि काठमाडौँमा। ल हेर्नु है, यो बाटो के यो मुसाको दुलो जत्रो छ नि, ल यो बाटो भनेर पत्याउँछ कसैले? हेर्नु त यो है, ल यत्रो सानो बाटो, मैले त्यो बाटो होइन भन्न थालेको क्या सुरुमा चाहिँ, यो होइन होला यो कहाँ निस्किन्छ भनेर हेरिरहनु है। अहिले म यहाँ बाटो हेर्नु त्यही हुन्छ क्या, कुनै कुनै ठाउँमा चाहिँ तपाईँलाई छिर्दाखेरि सानो मुख हुन्छ होइन, छिरिसकेपछि भित्र गएपछि चाहिँ फेरि अर्को ठुलो बाटो भेट्छ क्या, फेरि म्यापले नदेखाउनु रहेछ है यो बाटो। ए हेर्नु न, कन्फ्युज हुन्छ क्या, यो बाटो होइन जस्तो हुन्छ। काठमाडौँमा गाह्रो छ है, गाह्रो छ के गाडी चलाउनु। ए हेर्नु त, अब यो बाटो हो भन्न थाल्छ त। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु त। मैले त बाटै होइन भन्न थालेँ है। त्यो दिन म यहाँ नछिरेको भए चाहिँ म आज पनि आउँदैन थियो होला सायद है, एकचोटि छिरिसकेको भएर थाहा पाएँ क्या। काठमाडौँमा चाहिँ यस्तै हो, काठमाडौँ होइन यो ललितपुर जिल्ला पऱ्यो, यो ललित जिल्ला पऱ्यो। हाम्रो हरिसिद्धि हस्पिटल ठ्याक्कै पछाडिपट्टिको बाटो सानो, तपाईँहरूलाई पनि कहिलेकाहीँ पर्ला यो फिल्डमा तपाईँहरू आउने इच्छा छ भने है। ल हेर्नु, अब यहाँबाट चाहिँ ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ क्या। इच्छा छ भने चाहिँ अब तपाईँहरूले फलो पनि गर्नु होइन, फेसबुकमा नै हालिदिउँला। अनि मेरो फलो भएको छैन है त्यो फेसबुकमा, त्यो एड फ्रेन्ड गरे पनि फलो नहुने रहेछ, त्यहाँ 3 डट छ माथिको, त्यहाँनिर गएर गरिदिनु होला है। अब त्यो हजुरहरूले नगर्नु भयो भने केही फरक पर्दैन, पर्नु चाहिँ म अब यहाँ हाम्रो साथीभाइ मम्मी होइन को को हुन्छ दाजुभाइहरू, उहाँलाई भएर भेटेर गर्न लाउँछ है। ल हेर्नु, देख्नुभयो त, यो पनि बाटो रहेछ, के गर्नु त, मलाई त पहिला थाहा नभएर नि। ल है, ललितपुर काठमाडौँ भक्तपुर बाटै होइन जस्तो लाग्छ हेर्दाखेरि, म पनि कन्फ्युज भएको थियो। ल हेर्नु, अब यहाँ सिधा जाने रे, अब यतातिर कता हो लोकेसन चाहिँ कता गयो, पछाडि पो गएछ, उल्टो आएछ है। म अब घुमाउनु पर्ने भयो फेरि। ल ठिक छ, घुमेर फेरि जानुपर्ने भयो। हेत्तेरिका यस्तो हुन्छ क्या। साथीहरू घुम्दै फिर्दै रुम्टे टार भने जस्तो भयो है, यहाँबाट घुमाएर गएको फर्केको फेरि यतै देखायो लोकेसन। यस्तो हुन्छ है, म्याप राम्रै हेर्न आएन भने यस्तो हुन्छ है। यो पुलपारी भनेर अघि नै मलाई थाहा थियो, फेरि यता कता कता घुम्या घुमे भयो, अनि कन्फ्युज भएर फेरि त्यहाँ गएको, फेरि यता आउनु पऱ्यो। ल हेर्नु त, यस्तै हुन्छ म्यापमा कहिलेकाहीँ हेर्न जानु भने। त्यो ठ्याक्कै यो पारिपट्टि जस्तो लागेको थियो अघि सुरुमा आउँदा, अहिले फेरि होइन रहेछ भनेर फेरि घुमाएँ, फेरि यतै रहेछ। देख्नुभयो त। अब एउटा पुल छ यहाँनिर, त्यो पुलबाट हामी क्रस गरेर जानुपर्छ है। ललितपुर आइआइआई के भन्छ यो काठमाडौँ भक्तपुरमा चाहिँ हेर्नु न, यो एकदम थचार्ने कि बाटै पिच नभएको भने यो कहाँ यो गाउँमा जस्तो फिल हुन्छ नि। बाङलाङ र बुङलुङ बाङलाङ बुखुङ है, भर्खर खाना खाएको। ल यहाँ है, तपाईँहरू पनि कहिले आउनु भएको छैन भने यो एकदम कन्फ्युज हुने बाटोहरू हुन्छ काठमाडौँ ललितपुर भक्तपुरमा। यता चाहिँ ढलान गर्दो रहेछ, उता चाहिँ किन नगरे हो है। ल हाम्रो बहिनीहरू त्यहीँ हुनुहुँदो रहेछ, लिएर जानु पऱ्यो उहाँहरूलाई। ल साथीहरू, हामी अहिले चाहिँ यो सुकेधारातिर आइपुग्यौँ है। यो भैँसीपाटी खोकना बस पार्कबाट चाहिँ यहाँ आइपुग्यो है। 18-16 किलोमिटर देखाइरहेको थियो, 18 होइन 16 किलोमिटर देखाएको थियो। अनि मैले बिहानदेखि चाहिँ यस्तो लामो दूरीको टिपहरू क्यान्सल हान्दै बसिरहेको थिएँ होइन। अब एउटा दुइटा चाहिँ हान्नु पर्ला कि भन्ने भयो कि किन कि हेर्नु न, त्यतिखेर अब 4 बज्न पनि छैन होइन, 3 बजेर 50 मिनट गयो। अनि 10 टिप भइसक्यो कि होइन, 10 टिप भइसक्यो। अब ल ठिक छ, एक टिम चाहिँ लामो दूरीकै हानौँ भन्ने भयो, हाने है। ल ठिक छ, अहिलेसम्म कमाइ समय चाहिँ 3000 हुन लागेको छ, राम्रै भइरहेछ। अनि मेरो फलो बढेन है, फलोवर्स बढेन, त्यही पनि ठिकै छ। अब साथीभाइहरूलाई अब सहयोग गरिदिनु भइरहेछ। यहाँ फलोवर्स चाहिँ देखाएको छ, यहाँ चाहिँ कम्प्लिट भएन कि, ठिकै छ यो पनि है। अब एउटा साथीभाइ दाजुभाइ को को घरमा हुनुहुन्छ, यो उहाँ गएर साथीभाइहरूलाई गएर रिक्वेस्ट गरेर होइन टक्क गर्नु पर्ला। अब यहाँ के 5जना हुनुपर्ने होइन, फलोवर्स त यहाँ 14जना भइसक्यो, तर यो भित्रै गएर फेरि यसरी तिनवटा बटन थिचेर होइन फलो गर्नुपर्ने रहेछ।
त्यही भएर नबढाए होला। ल ठिकै छ, त्यो पनि है हेल्प गरिदिनु रहनु भएको छ, सबैलाई धन्यवाद। यहाँ कमेन्टहरू पनि राम्रो राम्रो आइरहेछ, फेसबुकमा पनि फलो गरिदिनु भयो है साथीभाइहरूले। ल धेरै खुसी लागेको छ। अब यताबाटै फर्केर जानु पर्ला हामी। काठमाडौँमा कति गाह्रो के छ भन्ने कुराहरू छ होइन, यही त हो नि। आज अलिकति रिल सिल बनाएर हाल्नुपर्नेहरू छ होइन, बनाएर हाल्नु होला। अब घरतिर गएर कता पुग्छ हौ यताबाट, खै कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ नि मलाई नि यस्तो यो भित्रभित्र छिरिसकेपछि कि। ल ठिकै छ, जहाँ पुग्यो भने पुग्छ है त यहाँ। ल साथीहरू एउटा कुरा याद आयो है, अहिले हामी यहाँ खाजा पनि खायौँ बस्दा बस्दै है एकछिन, के अब यहाँ बस्नु भनेर खाजा खायौँ। अनि सानो नानी रहेछ, त्यो नानी आइरहेछ, उहाँलाई पनि अलिकति किनिदिएँ होइन। अनि मैले किन यो भन्नु खोजेँ भने अस्ति एउटा हाम्रो ब्रदरले भिडियो बनाउनु भएको रहेछ कि, अनि त्यो ब्रदरले चाहिँ हाम्रो ट्याक्सी ड्राइभरसँग चाहिँ पैसा छैन मलाई यस्तो ठाउँमा पुर्याइदिनु है भनेर चढ्नु भएको थियो कि। अनि उहाँले चाहिँ ल ठिक छ नि त, पैसा नभए भने म लगिदिन्छु भनेर लगिदिएको थिएँ है। उहाँले चाहिँ पुर्याइदिएको थियो। अनि कमेन्टमा यसो हेरेको, ए मलाई क्यामेरा देखेर यिनीहरूले चाहिँ हेल्प गरेको पुर्याइदिएको भन्ने जस्तो कुराहरू देखेँ कि, अनि मलाई नै अलिक नमजा लाग्यो कि। यस्तो काम त हामीले त अफ यो भनौँ नि क्यामेरा अफ हुँदाखेरि कति गर्छ गर्छ कि, किन देखाउने होइन मान्छेको फेस, हामीले गरेको कुराहरू किन देखाउनु भन्ने जस्तो लाग्छ। मन हुनु पऱ्यो क्या, मन हुनेले पुर्याइदिन्छ कि, फ्रीमै पुर्याइदिन्छ है। मैले पनि धेरैचोटि यता लगिदेऊ उता लगिदेऊ भनेको छ होइन, सहयोग त हो नि, सहयोग गर्दैन, मान्छेको मन भयो भने गर्छ क्या। कमेन्टमा चाहिँ उहाँले चाहिँ यो के अरे ट्याक्सी ड्राइभरले चाहिँ क्यामेरा देख्यो त्यही भएर फ्रीमा लगिदियो भन्ने कुराहरू चाहिँ त्यस्तो हुँदैन। मान्छेको मन हो, उसलाई इच्छा छ भने अब उसको फुर्सद छ, उसको भ्याउँछ भने पुर्याइ पनि दिन्छ कि, उसको उतै जानुपर्ने छ भने पुर्याइदिन्छ। त्यस्तो कामहरू हामीले गरिरहेको हुन्छ कि, हामी क्यामेरा पो सो अफ गर्दैनौँ होइन, हामीसँग नभए पनि हामीले गर्न सक्ने सहयोग गर्छौँ कि। इच्छा छ नि हामीलाई पनि, किन छैन, मान्छेलाई दिन मन छ, मान्छेलाई गरिदिनु मन छ, फ्रीमा पुर्याइदिनु मन छ, छैन र? छ नि। तर हामीलाई पनि समस्या छ, गाह्रो छ होइन। परिआएको ठाउँमा त्यस्तै समस्या छ, कसैलाई गाह्रो छ भने गरिरहेको हुन्छ कि, त्यो हामीले चाहिँ देखाएको हुँदैन। ल साथीहरू कस्तो लाग्यो कुरा चाहिँ अलिकति चित्त नबुझेर भन्नु खोजेको है। त्यो कमेन्टमा चाहिँ त्यस्तो कुराहरू गर्दै थियो कि पुर्याइदिन्छ यिनीहरूले भन्ने जस्तो कुराहरू गरेको थियो, हामीले चाहिँ पुर्याइदिएको छ। अब अरूको कुरा त थाहा भएन, मैले चाहिँ है। ल एकछिनमा भेटौँ फेरि। अब खै यहाँ अड्के अड्के भयो, अब कति बज्यो, 4 बजेर 11 मिनट गयो, अघि 4 बज्नुलाई 10 मिनट बाँकी थियो, 20 मिनट भयो खाजा खाँदा। अब हेरौँ के हुन्छ। आज झन् चाँडै सिद्धिनु भयो, घर जानु पाउने भयो भने मक्ख भएको, खै मक्ख मात्र हुनु जस्तो हुन्छ, दिक्क लाएर आउँछ है कहिलेकाहीँ चाहिँ। मलाई चाहिँ यो भिडियो एडिटले नै गरेर मेरो टाउको खायो कि, मलाई 2 देखि 3 घन्टा लाग्छ, त्यही भएर मलाई चाहिँ चाँडो जानु पायो भन्ने हुन्थ्यो भन्ने हुन्छ कि। फेरि अनि हिसाब गरेको होइन, 12 टिप गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने, ल सिम्पल हिसाबले हामीले 3 टिप छोड्यो होइन, 3 टिपको चाहिँ हाम्रो कति भयो भने 600, 200को दरले पनि के सबभन्दा कमै 200 जति आउँछ होइन। 200को चाहिँ अब 600 गयो, अनि उता लस्ट हुन्छ 350, दिनको 1000 रुपियाँ भनौँ न, लगभग 1000 रुपियाँ थोरैमा पनि 1000 रुपियाँ हाम्रो लस्ट हुँदो रहेछ है दिनको। दिनको 1000ले 30 दिनमा हिसाब गर्दा 30,000 लस्ट हुँदो रहेछ क्या। हो मैले त्यही भएर अनि आज अहिले चाहिँ मैले 15 टिप गर्न थालेको कारण त्यही हो कि ओहो 30,000 माइनस हुनु भनेको त ओ सानो कुरा होइन नि भन्ने जस्तो लाग्यो होइन। त्यसपछि चाहिँ मैले फेरि 15 टिप कन्टिन्यू गरिरहेको छु क्या है। ल साथीहरू मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है, अब 1000 होला कम्तीमा नि, 30,000 लस्ट हुनु भनेको पनि धेरै हो नि होइन। 30,000ले पनि मान्छेको यहाँ जागिर खाइरहन्छ 30,000ले यार होइन, कति गाह्रो छ 30,000 कमाउनु महिनामा होइन। त्यो 30,000 किन छोड्ने, त्यो आइरहेको बोनस किन छोड्ने भने जस्तो लाग्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ अब यो फिल्डमा भने है, अब हाम्रो ब्रदरहरू कतार सतारबाट पनि आउँदै हुनुहुन्छ भन्दैछ, अब बुझेर जानेर होइन राम्रो लिनु होला। अब सबै मान्छे नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन, कोही अब के भन्छ अरे यो एजेन्ट भनौँ न, बिचमा बस्ने एजेन्टहरू कोही फटा पनि हुन्छ, कोही अब राम्रो होइन माथि पुर्याइदिने मान्छे पनि हुन्छ, कोही अब खाएर भाग्ने खालको अलिकति नराम्रो मन कालो मन भएको मान्छे पनि हुन्छ होइन। मान्छेको मनभित्र छिर्न सक्दैन हामी, हेर्नु को कस्तो छ भनेर हामीलाई थाहै हुँदैन। त्यही भएर आफूले बुझेर राम्ररी जानेर लिनु होला है। खस्ने मान्छे पनि छ, माथि जाने मान्छे पनि छ, अब के भन्नु खै। ल आउनुहोस्, welcome छ, अलिअलि पैसा हालेर लगानी गरेर लिनुहोस्। अनि हाम्रो अस्ति एउटा ब्रदर भेट्दै थियो यहाँ माथि थाङकोटमा हुँदा, उहाँलाई चाहिँ पार्टनरमा लिने भन्दै हुनुहुन्थ्यो। पार्टनरमा चाहिँ नलिँदा राम्रो होला मेरो विचारमा, पार्टनरमा हुँदैन होला। हुनु त हुन्छ, मिलेर राम्ररी गऱ्यो भने त हुन्छ, तर अलिक खटपट हुने चान्स धेरै हुन्छ जस्तो देख्छु म यो पार्टनरमा चाहिँ।
हुन त यहाँ पार्टनरमा गर्ने मान्छे पनि देखाएको छु। पार्टनरमा कस्तो हुन्छ भने अब एजेन्टै भनौँ न, एजेन्टहरूको काम गर्दाखेरि चाहिँ दुईजनाले गर्छ गर्छ गर्छ, अनि बिचमा गएर कति कुराहरू मिल्दैन, अनि तिनीहरू ए यो फलाना यस्तो त्यो यस्तो यस्तो भनेर दुवैजना झगडा गर्नेतिर चाहिँ लाग्छ क्या। यस्तो धेरै देखाएको छु। सकेसम्म पार्टनरमा नगर्दा राम्रो होला मैले देखाएअनुसार। अब तपाईँलाई जे लाग्छ गर्नुहोस्, गर्न चाहिँ अब आफ्नो विचार हो, विचार चाहिँ होइन, मैले भनिदिने चाहिँ त्यति मैले देखाएअनुसार। ल साथीहरू हेरौँ, अब 3000 कमाएर बसिरहेको छु है। 3000 अलिक बढी भयो होला, आज अलिक टिप्स सिप्स पनि दिएछ होइन। यस्तै हो, कहिलेकाहीँ अब झ्याउ पनि लाग्छ हेर्नु न। झन् यत्रो बेर कमाए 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 बिहानदेखि होइन, अहिले बेलुकाको समय भएपछि ठ्याक्कै स्टप भयो, दिमाग खराब भयो कि। अब ननस्टप आएको छैन कि, पहिला पहिला जस्तो ननस्टप आउँथ्यो नि, ठ्याक्क रोक्यो, ठ्याक्क मान्छे झऱ्यो, ठ्याक्क बस्थ्यो, ठ्याक्क चढायो, स्वाटक गयो, फेरि आउँथ्यो। त्यस्तो आजभोलि भएको छैन क्या। 5 टिप बाँकी छ, सक्यो होला। हिजो पनि 9 बजीसम्म गऱ्यो, आइदिए भए हुन्थ्यो है। यो फेरि एकदम टिप लाग्ने ठाउँमै हो, कपन हो यो। यो कृष्ण मन्दिर कि यहाँ शिव मन्दिर, ए शिव मन्दिर रहेछ यहाँ, बोर्ड रहेछ शिव मन्दिर ठ्याक्कै यहाँनिर अगाडि, यहाँनिर यो देखिरहेको यो दृश्य चाहिँ शिव मन्दिरको हो क्या। यहाँ माथि शिव मन्दिर छ। ल ल साथीहरू, यो अफिस टाइम भयो है 5 बजेपछि, नत्र मेरो अघि नै सकिन्थ्यो होला है यो 15 टिप। किन भन्दा यहाँ अघि यो बालाजुको मनमैची जाने बाटोमा चाहिँ यहाँ पुल बनाउँदैछ। पुल बनाउँदाखेरि चाहिँ त्यो खन्दैछ क्या त्यहाँनिर गएर 20 मिनट जति जाममा अड्क्यो अड्क्यो अड्क्यो, दिक्कै लाएर मैले क्यान्सल हानिदिएँ है। अनि त्यसपछि फेरि यहाँ एउटा हेर्दै नहेरेर एक्सेप्ट गरेको, उहाँ भक्तपुर सूर्यविनायकतिरको पो रहेछ, फेरि क्यान्सल गरेँ। अब धेरै क्यान्सल गर्नु मिल्दैन है हाम्रो यो त्यो हाम्रो जुन प्रो लेभल हुन्छ नि त्यो घट्यो भने चाहिँ काम आउँदैन होइन, अनि काम गर्नु पाउँदैन। धेरै क्यान्सल चाहिँ नगर्नु होला है। अब यहाँबाट बसन्तपुर जाने चाहिँ भेट्यो होइन, ठिकै छ। अब 2 टिप बाँकी छ, बसन्तपुर गरौँ जाउँ, त्यसपछि अनि अब जहाँ हुन्छ एक टिप गरौँ अनि घर जानु पर्ला। अलिक चाँडै हुन्थ्यो कि भनेको, अब आज पनि 7 बज्ने भयो जस्तो, नत्र हेर्नु न जाम साम नहुने हो भने त है। 5 मिनटको बाटो त हो, यस्तो जाम हुन्छ कि यो अफिस टाइममा सधैँ भने सधैँ, फेरि कहिले पनि जाम नहुने भनेको कहिल्यै नहुने भयो। मान्छेको यो आबादी पनि धेरै बढ्यो कि। ल साथीहरू, अहिले चाहिँ मान्छेहरू एकदम गोरु हुँदो रहेछ है, दिमागै नभएको जस्तो लाग्यो मलाई चाहिँ। चढ्ने मान्छे पनि त्यस्तै, सोध्ने लाने मान्छे पनि त्यस्तै। हेर्नु न यहाँ अब एक टिप बाँकी थियो लास्ट होइन, यहाँ नजिकै थियो, टाढा त थिएन, नजिकै थियो। अब म यहाँ कुरेको कुरे गरेर फोन गर्छु, उठाउँदै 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 उठाउँदैन है। लास्टमा त उहाँहरू त अर्कै गाडीमा जानुभएछ भने अब के गर्ने हेर्नु न। लाने मान्छेले पनि बुझ्नुपर्छ नि त कहाँनिर हो को हो भनेर, तपाईँ हो भनेर सोध्नुपर्छ। चढ्ने मान्छेले पनि त्यस्तो गर्नुपर्छ क्या। यस्तो छ मान्छेहरू, सोध्दैन सोध्दैन हिँड्छ टुइँ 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 टुइँ, अनि मिस्टेक हुन्छ है। मलाई यस्तो धेरैचोटि भयो, आज पनि भयो। अब लास्ट टिप थियो, अब नगर्ने, यो एक टिप सर त्यहाँ घर जाने, एन्ड गर्ने, अब सिद्धियो। अब मेरो यो देखाउँछ कि देखाउँदैन हेरौँ, काउन्ट हुन्छ कि हुँदैन है। गर्नु त मैले स्टार्ट गरेर आएको छु, अब घरैतिर जान्छु भन्ने प्लानले म आइरहेको छु है। अनि ल सबै साथीहरूलाई धन्यवाद फेरि पनि एकचोटि। अनि यो हाम्रो फेसबुकमा पनि एकदम साथ दिइरहनु भएको छ होइन, सबै साथीहरूले साथ दिएर फलोवर्स बढिरहेको छ, 14-15 जना भयो। तर त्यसमा चाहिँ भएन कि त्यो हाम्रो जुन फलोवर्स देखाउनु पर्ने छ नि त्यहाँ भएन। त्यहाँ अब फलोवरको लागि त्यहाँ घरमा गएर मैले अब गर्छु त्यो अलिकति दुई तिनजना दाजुभाइहरूलाई यस्तो त्यो तिनवटा ढर्का हुँदो रहेछ, त्यो ढर्कामा गएर फलो गर्नुपर्ने रहेछ। ल आज चाहिँ अनि हाम्रो लास्ट टिप यो चाहिँ 900 मिटरको मात्रै आएको थियो, 1 किलोमिटर पनि थिएन, ठिकै भयो। अब यहाँ हामी कुलेश्वरतिर गएर इन्ड गर्छौँ है। फेरि यहाँको यहीँ इन्ड गऱ्यो भने चाहिँ काउन्ट हुँदैन है साथीहरू, अलिकति जानु पऱ्यो। 150 रुपियाँ जति अघि एउटाले बढिदिएको थियो त्यसमै हिसाब भयो भने सम्झिनु पऱ्यो। अब के हो भने त 100 150 होला यो। कति छ खै 900 मिटरको? 275 रहेछ। आमामामा धेरै रहेछ नि है, 1 किलोमिटर पनि थिएन, ठिकै थियो, राम्रै थियो। हेर्नु न अरूले उठाएर लग्दैछ, दिमाग खराब भयो नि है। अब ठिकै छ, जे हो भने अब लगोस्। अब खानासाना खाने, आज 6:30 भयो, चाँडै घर पुग्ने भयो है। यतै घरतिरकै टिप थियो हेर्नु न, ताचल भन्ने यहाँ यो हाम्रो परोपकार स्कुलबाट ताचलसम्मको थियो, धेरै टाढा पनि थिएन, 900 मिटरको मात्र 275 आउँथ्यो। अरू मान्छेले उठाएर लग्यो भने त कति माया लागिरहेको छ, त्यत्रो पैसा आउँथ्यो। ठिक छ ल, अब यति पैसा घाटा लाग्यो पनि लागोस् है। आज एक दिनलाई अब सिद्धो। अब अनि त्यही हो, अब फेसबुकमा पनि हाल्छु है, यसो साथ सपोर्टहरू दिँदै गर्नु। अब भयो भने भयो, भएन भने ठिकै छ। अब यहाँ साथीभाइको मोबाइलबाट यसो दुई तिनजनाको बाट गरेर 5जनाले फलो गर्नुपर्ने छ, दुईवटा त आफैले गरिसक्यो, अब तिनवटा गर्नु बाँकी छ, तिनवटा पनि यसो साथीभाइलाई मागेर गर्नु पर्ला। ल सबैलाई पनि धन्यवाद। आज चाँडै यहाँ पनि आउनु पायो है।
लगभग 6000 मात्र कमाएँ आज, धेरै कमाएको छैन, 6000 मात्र कमाएको छ। हिजोको भन्दा 1000 रुपियाँ कम, त्यो पनि ठिकै हो, 6000 पनि राम्रै हो नि होइन, धेरै राम्रो हो। भोलि क्रिसमस चाहिँ के गर्ने भन्ने कुरा छ, फेरि भोलि कतिखेर जाने कहाँ जाने, फिल्म हेर्नु जाऊँ भन्दैछ, के पो गर्ने हो खै, दुई चार टिप हानेर गर्ने कि। ल भोलि कुरा भोलि नै हुन्छ है त साथीहरू, भोलि भेटौँला, बाई बाई, नमस्ते।